ल, आज कुरा गरौँ सीता बहिनी, सरस्वती आधारभूत विद्यालयको पठनपाठनको अवस्था, भौतिक संरचना, अतिरिक्त क्रियाकलापको बारेमा है।
हुन्छ नि दाजु, ल भन्नुस् त।
ल सुन है, म सुरु गरेँ। प्युठान नगरपालिका वडा नम्बर 5 मा अवस्थित श्री सरस्वती आधारभूत विद्यालय भौगोलिक दृष्टिले विकट स्थानमा रहेको रहेछ। यस विद्यालयमा प्रत्येक दिन बिहान 10 बजे बिहानको प्रार्थना कार्यक्रम गरिँदो रहेछ। यहाँका विद्यार्थीहरू अनुशासित भई पठनपाठनमा व्यस्त हुँदो रहेछन्। कक्षा कोठामा कुनै होहल्ला गर्दो रहेनछन्। त्यस विद्यालयका शिक्षकहरूले आइसिटी उपकरणको प्रयोग गरी सिकाइलाई प्रभावकारी बनाउने प्रयास गर्दै आएका रहेछन्। विद्यालयको पठनपाठनको वातावरण शान्त र विद्यार्थी मैत्री रहेको रहेछ। कक्षा 1 का विद्यार्थीहरू दरीमा बसेर अध्ययन गर्न बाध्य भएका रहेछन्। विद्यालयको भौतिक संरचना हेर्दा भने निकै कमजोर अवस्थामा रहेको पाइयो। दिउँसोको समयमा विद्यार्थीहरूलाई अध्ययनसँगै रमाइलो र मनलाई एकाग्र बनाउन विभिन्न खेलकुद गतिविधिहरू पनि गर्दो रहेछ। विशेष गरी शुक्रबारको दिन सांस्कृतिक कार्यक्रम, नृत्य, लोकगीत प्रतियोगिता, सरसफाई कार्यक्रम पनि गरेको सुनियो। यति मात्र कहाँ हो र, बेलुका 4 बजे विद्यालय छाड्ने बेला दिनभरि पढेको कुरा सम्झनको लागि विषयवस्तुमा रहेर एक एक प्रश्न विद्यालयको प्राङ्गणमा सोधिने गरेछ।
ए दाजु, मलाई त कति रमाइलो लाग्यो तपाईँको कुरा सुन्दा।
हो नि सीता बहिनी, मलाई पनि रमाइलो लाग्यो नि। अब फेरि अर्को पटक सँगै जाउँला नि है।